Bom dia, guys. हामी अहिले बोल्डर कोलोराडोमा छौँ, युएसए। यो मान्छे हिँड्ने यो जुन यो पेटी छ नि, यो बाटोको पेटी, युरोपमा त ठ्याक्कै यत्रै हुन्छ वान वे रोड चाहिँ सिटीभित्र। अब बाटो कत्रो होला हेर्नुहोस् यहाँ, बाटो कति लाइन सिटीभित्र, 4 लाइन 5 लाइन। युरोपमा त अब हामी युरोपबाट आउनेलाई त्यहाँ अचम्मै लाग्ने नि, यो मान्छे हिँड्ने ठाउँ यत्रो छ भनेपछि त यत्रो त युरोपमा त वान वे बाटो छ सिटीभित्र। ल हेर्नुहोस् यहाँ गाडी नै कुद्ने ठाउँ छ यो पेटी, यस्तो दामी सफा। युरोपमा चाहिँ बाटै साना, धेरै साना साना बाटाहरू छन्, एकदम सानो बाटो। अनि यहाँको चाहिँ पेटी नै ठुला क्या। फेरि यहाँ गाडी कुदाउन इजी एकदम, हरेक ठाउँमा सिग्नल राखिदिएको छ, ट्याक्क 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 ट्याक्क। अब नेपालमा कुदाउनु त सिग्नल देखाउँदैन, यहाँ अलिक गाह्रै होला। अब विदेशमा कुदाएर आउने त यहाँ एकदम आँखा चिम्लेर कुदाउनु ठाउँ छ, सबै सिग्नल छ, ट्याक्क ट्याक्क ट्याक्कसँगले आफ्नो ट्र्याक लिएर हिँड्ने भइगयो। यस्तो गजब छ नि, ब्युटिफुल छ। वेदर पनि यति राम्रो छ, भर्खर अघि पानी पऱ्यो, न जाडो न गर्मी, यस्तो टाइममा आइएछ कि ठ्याक्कै धेरै रमाइलो। हामी चाहिँ अब इभिनिङ वाकमा मजाले हाम्रो ठुलो दिदी पनि आउँदै हुन्छ, हामी पुरै टोली। यस्तै ठाउँ ठाउँमा चाहिँ रोड वर्क हुँदैछ, अगाडि अहेड भनेर लेखिदिएको छ एकदम। Right turn, must turn right, bike and bus सबै लेखिदिएको छ ठ्याक ठ्याक ठ्याक, कस्तो दामी तरिकाले। अर्थ भन्दा नि मलाई अचम्म के लाग्यो भने यो जुन मान्छे हिँड्ने पेटी चाहिँ गजब हो क्या, यति रमाइलो हिँड्नु लाग्ने नि एकदम। नर्मली मान्छे हिँड्दैन होइन, अब यो एक्सर्साइज गर्नेहरू सबै जिमतिर कुद्ने होलान्, रनिङ गर्ने अलिअलि साइक्लिस्टहरू चाहिँ हुने रहेछन्, नत्र हामी त यो हिँड्ने मान्छे जहिले 4-5 किलोमिटर हिँड्ने, बिहान योगा गर्ने, ज्यान बनाउने, अनि ज्यान नै हो सबभन्दा ठुलो सम्पत्ति। अब ज्यान गतिलो भयो भने के गर्नु, झिरिप्प कतिखेर त बत्ती निभिहाल्छ, सकि त गयो। यसो गर्छु उसो गर्छु उसो गर्छु भन्दा भन्दै कथा बुन्दा बुन्दै मान्छे झिरिपै गइगयो, आर्यघाट पुगिहाल्छ। त्यही भएर पहिलो प्रायोरिटी सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ स्वास्थ्य, हेल्थ। बाँकी कुरो भनेको एउटा घर एउटा गाडी घोडा भएपछि भइगयो, 5 घन्टा 5 दिन 8 घन्टा काम गरेँ ज्यान त बनिगयो। ए यहाँ कस्तो रमाइलो छ हेर है, यो खेल्दैछ। हिजो पनि एउटा भिडियो हालेको थिएँ मैले, भाग्यो खानेकुरा लिएर। एकदम रमाइलो।